परमेश्वरलाई धन्यवाद भएको होस् र यहाँहरू सबैलाई फेरि पनि जय मसीह। आजको वचन र प्रार्थनाको सेवामा म यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दछु। आजको वचन हाम्रो हामी घरिघरि असफल भइरहेका छौँ भनेपछि आज यो वचन हामी सुन्नेछौँ र आशिषित हुनेछौँ र अन्तमा हामी प्रार्थना पनि गर्नेछौँ। हितोपदेशको पुस्तक 16 अध्यायको 3 पदमा यसरी लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन् भनेर लेखिएको छ। हामीले गर्ने सबै योजनालाई परमेश्वरको हातमा सुम्पिदिनु पर्दछ र उहाँले हामीलाई सफल हुनको लागि बल दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, साधन दिनुहुन्छ, स्रोत दिनुहुन्छ। यस्तो समयमा पनि असफलता महसुस गर्दछौँ, त्यस्तो बेलामा पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आज लुकाको पुस्तक 5 अध्यायबाट हामी केही कुराहरू हेर्नेछौँ। लुकाको पुस्तक 5 अध्यायमा येशू ख्रीष्टले सिमोन भन्ने व्यक्तिसँग भेट गर्नुभएको छ। तिनी सिमोन भन्ने व्यक्ति एक जालहारी थिए, माछा मार्नमा सिपालु थिए, उनी माछा मार्ने कुरामा निपुण थिए, उनको त्यो पेसा थियो, उनीलाई सहायता गर्ने साथी मित्रहरू पनि उनीसित थिए, उनीसँग एउटा असल जाल पनि थियो, उनीसँग एउटा असल डुङ्गा पनि थियो, उनको अगाडि माछाले भरिएको ताल पनि थियो, अर्थात् नदी पनि थियो। तर पनि पत्रुस असफल भएका थिए। माछा एउटा पनि उनको जालमा परेको थिएन। कहिलेकाहीँ हामीसँग ज्ञान छ, बुद्धि छ, धन छ, सम्पत्ति छ, अनि सबै कुरा गर्न सक्ने क्षमता छ, असल मित्रहरू छन्, असल परिवार छ, सबै कुरा हुँदाहुँदा पनि हामी असफल भइरहेका हुन्छौँ। त्यो असफल भइरहेको समयमा हामीसँग परमेश्वर भेट्न आउनुहुन्छ। निराश भएको समयमा परमेश्वर हामीसँग भेट्न आउनुहुन्छ। पत्रुस पनि त्यही अवस्थामा थिए। येशू ख्रीष्ट जब त्यहाँ जानुभएको थियो त्यति बेलामा पत्रुस निराश भएर अब रातभरि माछा मार्दा पनि माछा पाइएको छैन भनेर घर जाने तयारी गर्नको लागि जाल धोइरहेको अवस्थामा भेटिएका छन्। त्यो बेलामा येशू ख्रीष्टले भन्नुहुन्छ, पत्रुस तिम्रो डुङ्गा मलाई प्रचार गर्नको लागि प्रयोग गर्न देऊ। पत्रुससँग त्यहाँनिर निराशा थियो, गनगन गर्ने पनि ठाउँ थियो। उनले भन्न सक्थे, म अहिले माछा मार्ने कुरामा असफल भएको छु, अहिले मलाई दिने इच्छा छैन, म घरतिर जान लागेको छु भनेर पनि उनले भन्न सक्थे। तर उनले भने हुन्छ भनेर उनले त्यो डुङ्गालाई येशू ख्रीष्टलाई प्रयोग गर्न दिए। जब उहाँले येशू ख्रीष्टले प्रचार गरिसक्नुभयो तबसम्म पत्रुस पर्खेर बसेका छन्। उहाँले प्रचार गरिसकेपछि त्यो डुङ्गा दिने व्यक्ति पत्रुस थिए अनि त्यो सिमोनलाई उहाँले हेर्नुहुन्छ र सिमोन कुन कुरामा असफल भएको छ भन्ने कुरा उहाँले थाहा पाउनु भएको छ। आज तपाईँ पनि कुन क्षेत्रमा कुन कुरामा असफल हुनुहुन्छ परमेश्वरले जान्नु भएको छ र त्यो असफलतालाई परमेश्वरले यस्तो सफलता बनाउनुहुन्छ कि जसरीकन सिमोनले येशू ख्रीष्टले भनेको कुराहरूलाई मानेका छन्। गहिरोतिर जाल हान भन्नुभयो। सिमोनसँग सबै कुरा सिप थियो, ज्ञान थियो, बल बुद्धि थियो, तर पनि उनले भने कि गहिरोतिर जाल हान भन्दाखेरि हुन्छ, तपाईँको इच्छा बमोजिम होस् भनेर येशू ख्रीष्टलाई भने। आज परमेश्वरलाई जस्तो अवस्थामा पनि हामी असफल भएको अवस्थामा पनि हुन्छ प्रभु म तयार छु भन्ने र उहाँको आवाज सुन्ने व्यक्ति उहाँले खोज्नुहुन्छ। परमेश्वरले हामीलाई असफल भएको अवस्थामा पनि सफल बनाउने इच्छा गर्नुहुन्छ, आशिष दिने इच्छा गर्नुहुन्छ। पत्रुसलाई परमेश्वरले पत्रुसको डुङ्गालाई मात्र प्रयोग गर्नु भएन, तर पत्रुसलाई पनि परमेश्वरले उसको आवश्यकता के थियो भन्ने जान्नुभयो र त्यो आशिष दिनुभयो। आज तपाईँलाई र मलाई पनि परमेश्वरले त्यही प्रशस्त आशिष दिनको लागि अभाव, घटी, कमी, दुर्बलता, निराशामा परमेश्वरले भेट्नुहुन्छ। जब पत्रुसले येशू ख्रीष्टले भनेको कुराहरूलाई माने त्यति बेलामा उनका जालहरू फाट्न थाले, माछा भरिएर। जाल मात्र फाटिएन, डुङ्गाहरू पनि भरिएर डुब्न थाले।
अरू माछा मार्ने साथीहरू आएर पत्रुसलाई सहायता गरेको कुराहरू हामी त्यहाँ देख्न पाउँछौँ। आजको वचनद्वारा हामी यही सिक्दछौँ कि हामी असफल भएको बेलामा पनि हामीले हाम्रा चिजहरू परमेश्वरको राज्यको लागि प्रयोग गर्नको लागि दिनुपर्दछ। हामी असफल भएको समयमा पनि परमेश्वर म तयार छु भनेर गहिरोतिर, अप्ठ्यारोतिर जानको लागि पनि तयार हुनुपर्दछ। आजको वचनद्वारा परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद छ हाम्रा जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको महान र असल नाउँलाई हामी उचाल्दछौँ। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जो हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ प्रभु। आज परमेश्वर पिता, म तपाईँको छोराछोरीहरूको लागि प्रार्थना गर्दछु। उहाँको जीवनमा जति पनि असफलताका कुराहरू छन् प्रभु, म तपाईँको अघि ल्याउँदछु। कतिजना सेवकाईमा असफल हुनुहुन्छ प्रभु, तपाईँले उहाँहरूलाई सफल पार्नु भएको होस्। कतिजना पारिवारिक कुराहरूमा असफल हुनुहुन्छ प्रभु, उहाँहरूलाई तपाईँले आफ्नो परिवारमा असल सम्बन्ध राख्नको लागि प्रभु, मिलापमा रहनको लागि तपाईँले सहायता गर्नुभएको होस्। कतिजना आफ्नो छोराछोरीको लागि असफलताको लागि प्रार्थना गरिरहनु भएको छ प्रभु, ती छोराछोरीहरूलाई तपाईँ पवित्र आत्माको शक्तिले भर्नुहोस्, पढ्ने मन दिनुभएको होस् र चलाउनु भएको होस्, मेरो प्रार्थना छ परमेश्वर पिता। कतिजना आफ्नो रोजगारीमा प्रमोसनको लागि प्रभु प्रार्थना गरिरहनु भएको छ परमेश्वर, तपाईँले उनीहरूलाई प्रमोसन दिनुभएको होस्, मेरो प्रार्थना छ प्रभु। कतिजना आफ्नो चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, दुःख र कष्टमा हुनुहुन्छ पिता, तपाईँले छुटकारा गर्नुभएको होस्। निराशाबाट तपाईँले बाहिर तपाईँको छोराछोरीहरूलाई येशूको नाउँमा पिता तपाईँले निकाल्नु भएको होस्, मेरो प्रार्थना छ परमेश्वर। तपाईँको छोराछोरीहरूलाई तपाईँले असफल हुनको लागि बोलाउनु भएको छैन प्रभु, तपाईँ सफल बनाउने परमेश्वर हुनुहुन्छ। आज तपाईँको छोराछोरीहरूले आफूले गर्ने सबै योजनाहरू तपाईँको हातमा राखिदिनु भएको छ परमेश्वर, तपाईँले नै त्यसमा सफल बनाउनु हुनेछ। धन्यवाद छ प्रभु, हाम्रो प्रार्थनालाई तपाईँले सुन्नुभएको लागि धन्यवाद येशू, तपाईँको नाउँमा आमेन।